नमस्कार, प्राइम समाचारमा स्वागत छ। म एलिना केसी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। मुलुकको आर्थिक अवस्था नाजुक बन्दा पनि सरकार उदासीन, मुलुक श्रीलङ्काको अवस्थामा पुग्ने भन्दै सर्वत्र चिन्ता। बाढीले क्षतिग्रस्त मेलम्ची खानेपानी आयोजना चैतभित्र मर्मत गर्ने सरकारको योजना असफल, पुनर्निर्माणको काममै ढिला सुस्ती। नेपालमा पन्छीजन्य भाइरस बर्ड फ्लूको संक्रमण दैनिक फैलिँदै स्वास्थ्य मन्त्रालयद्वारा उच्च सतर्कता अपनाउन आग्रह। युरोपियन युनियनले थप प्रतिबन्ध लगाएसँगै युक्रेनको पूर्वी क्षेत्रमा रुसी आक्रमण तीव्र, अमेरिकाद्वारा पुटिनकी छोरी र विदेश मन्त्री सहित वित्तीय संस्थामाथि प्रतिबन्ध। अब समाचार विस्तारमा। अहिले नेपालको अर्थतन्त्र चर्को दबावमा परेको छ। परिसूचकहरू नकारात्मकतातिर लाग्दा आर्थिक हिसाबले टाट पल्टिएको श्रीलङ्कासँगको तुलनामा गर्न थालिएको छ। सरकारले भने समस्या नरहेको दावी गरेको छ। एक रिपोर्ट।
अर्थतन्त्रका सबै परिसूचक ओह्रालो लागेपछि यतिबेला दक्षिण एसियाली साझेदार मुलुक श्रीलङ्काको आर्थिक आपतकाल अहिले नेपाललाई झस्काउने घटना बन्न पुगेको छ। लामो समयदेखि आर्थिक परिसूचक नकारात्मक बनेको र कोभिडपछि आर्थिक गतिविधि चलायमान भएको अवस्थामा नेपाली अर्थतन्त्र दबावमा परेको सबैको स्वीकारोक्ति छ। तर टाट पल्टिएको श्रीलङ्कासँग तुलना गर्न भने नमिल्ने सरकारी दाबी छ। सरकारले सुधारका उपाय अवलम्बन गरिराखेको र सङ्कटतर्फ जान नदिने प्रश्न पारेको छ।
अहिलेको अवस्थासँग हेर्दाखेरि श्रीलङ्का हेरेर एउटा सतर्क हुनु एकदम राम्रो हो, तर आत्तिनुपर्ने स्थिति र नकारात्मक स्थिति छैन। एउटा अर्थतन्त्रमा केही न केही तपाईँका चाहिँ इन्डिकेटरहरू अलिकति ओह्रालो लागेको अवस्था चाहिँ हो। त्यसैले यसलाई अर्थतन्त्र दबावको अवस्थामा छ, स्ट्रेसको अवस्थामा छ, यसलाई सही ढङ्गले व्यवस्थापन गर्नुपर्छ। त्यसैले आफ्ना ठाउँबाट नागरिकमा सही सूचना प्रवाह गरेर व्यवस्थित ढङ्गले अगाडि बढ्ने, आफ्ना निकाय आफ्नो अथोरिटी प्रयोग गरेर अगाडि बढ्ने भन्ने खालको चाहिँ एउटा समीक्षा भाव।
देशमा भित्रिने र बाहिरिने रकम बीचको अन्तर शोधनान्तर स्थिति घाटामा जाँदा र विदेशी मुद्राको सञ्चित घटेपछि सबैलाई चिन्तित बनाएको हो। मूल्यवृद्धिको पारो 81 बढेको छ। ब्याङ्क वित्तीय संस्थासँग थप लगानी गर्ने सामर्थ्य छैन। आयात उच्च अङ्कले बढेको छ। श्रीलङ्का आर्थिक रूपले टाट पल्टिनुभन्दा अगाडि ठ्याक्कै नेपालको अहिलेको आर्थिक परिसूचकको अवस्थामा जस्तै थियो। यस्तै अवस्था रहिरहे कतै नेपाल सोही अवस्थामा पुग्दैन त भन्ने चिन्ता लिएर सतर्क हुने बेला चाहिँ भएको हो। समस्यामा पुगेको अर्थतन्त्रमा बजेको घन्टीलाई वास्तविक समाधानको उपायतर्फ सोच्ने बेला भने भएको विज्ञहरू बताउँछन्। होइन भने आर्थिक रूपले टाट पल्टिएको श्रीलङ्काको जस्तै अवस्था नआउला भन्न नसकिने उनीहरूको धारणा छ।
घन्टी त बजिसकेको छ। अर्थतन्त्रमा जटिल अवस्था छ र यसलाई राम्रै उपचारको विधि खोजेन भनेदेखि अर्थतन्त्र छिटै तङ्ग्रिनेवाला छैन। यसले समय लिन्छ, तर सुधार गर्नमा चाहिँ सुधारको बाटोमा जान्छ।
सरकारले पनि अर्थतन्त्रमा निम्तिएको समस्याबारे अब अर्थविदहरूसँग छलफल गर्ने र समाधानको उपाय खोज्ने जुक्तिलाई उपयुक्त माध्यम देखेको छ। नेपालको आर्थिक अवस्था नकारात्मकतातर्फ पुग्यो भनेर सचेत गराउनु राम्रो विषय हो, तर अफवाह फैलाउनु भने गलत रहेको सरकारी भनाइ छ।
बजारमा एक किसिमको चाहिँ नकारात्मक अफवाह पनि फैलिरहेको अवस्था हो र छ र त्यस्तो छ। त्यसले गर्दाखेरि नागरिकहरूमा एक किसिमको चाहिँ श्रीलङ्का अब नजिकैको देश, सार्क कन्ट्री नै हो श्रीलङ्का, त्यो भएको हुनाले यो खालको चाहिँ प्रभाव चाहिँ हामीलाई पनि छ त भनेर नागरिकमा एउटा सन्तास फैलेको अवस्था देखिन्छ, त्यो गलत समाचारहरू गएको कारणले।
निजी क्षेत्रले पनि सचेत बन्नुपर्ने र लगानी योग्य रकम बजारमा आउने वातावरण बनाउन सरकारको ध्यानाकर्षण गराएको छ।
फरेन डाइरेक्ट इन्भेस्टमेन्ट आजको दिनमा हामीहरूले अपार्टमेन्ट्समा भइहाल्यो, धेरैवटा सेक्टर्सहरू यस्ता पनि छन् जुन नेपाल सरकारले आजको दिनमा बन्द गरिराखेको छ। त्यो सेक्टर्सहरूलाई लिमिटेड तरिकाले कन्ट्रोल मेकानिजम राखेर त्यसलाई बढावा गर्न सकिन्छ।
विज्ञहरूले सरकारी संवेदनशीलता नदेखिँदा मुख्य समस्या आएको भन्दै नेपालको वर्तमान अवस्थाबारे प्रष्ट पार्नुपर्ने र समस्या भएका ठाउँमा सुधारका उपाय अवलम्बन गर्नुपर्ने सुझाव दिएका छन्।
विभिन्न निकायहरूले अहिलेको समस्याको आकलन गरेर केही कदमहरू चालिराखेकै छन्, त्यो पर्याप्त भएको छैन, किनभने परिणाम देखाएन। अब भनेको चाहिँ समन्वयात्मक रूपले र एकदमै कन्सर्ट एप्रोच भन्छौँ, त्यसरी गम्भीर भएर र अलि लङ टर्मसम्म इम्प्याक्ट पर्ने किसिमले कदमहरू चाल्नुपर्छ।
अन्तर्राष्ट्रिय कारण पनि अर्थतन्त्रका गतिविधि दबावमा पर्दै गएका बेला सबैले संयम अपनाएर आर्थिक गतिविधि पुरानै लयमा फर्काउने र सरकारले सङ्कटमा जान नदिने उपाय खोज्नुपर्ने आवश्यकता देखिन्छ। प्राइम टाइम्स एचडीका लागि क्यामेरामा अर्जुन भण्डारीका साथ हरिशरण नेउपाने, काठमाडौँ।
बाढीले क्षतिग्रस्त मेलम्ची पुनर्निर्माण तीव्र रूपमा अघि बढ्न सकेको छैन। क्षतिग्रस्त मेलम्चीको पुनर्निर्माण सुस्त हुँदा चैत मसान्तमा काठमाडौँमा पानी झार्ने सरकारको योजना सफल हुन नसक्ने देखिएको छ। एक रिपोर्ट।
मेलम्चीको पानीको प्यासले तडपिरहेका उपत्यकावासीलाई 2077 चैत 15 जति सुन्दर दिन थियो त्यति सुन्दर दिन फेरि फर्किएर आएको छैन। असारको मनसुनका कारण मेलम्ची खानेपानी आयोजना लगभग पूर्ण रूपमा ध्वस्त भयो। तर मेलम्ची खानेपानी विकास आयोजनाले पुसमै पानी ल्याउने भन्दै काम अगाडि बढाएको थियो, तर सम्भव भएन। अहिले फेरि चैत सकिन एक साता मात्र बाँकी भए पनि चैतमै पानी आउँछ भन्ने आश देखाउन भने छाडेको छैन।
पुसमा हामीले चाहिँ अब लक्ष्य चाहिँ राखेको हो, तर के भयो भने सफाइको काम गर्न हेडबक्समा ठुल्ठुलो ढुङ्गाहरू देखियो होइन, सफा गर्न पनि समय लाग्यो। त्यस कारण अब त्यहाँ विद्युत पनि थिएन होइन। अब वैकल्पिक उपाय गरेर जस्तो हामीले चाहिँ डोजरकै अब लाइटहरू प्रयोग गरेर पनि काम गऱ्यौँ होइन, सकेसम्म प्रयास गरिरहेको छौँ हामी होइन। अहिले अब सुरुङभित्र पानी राखेर सफाइको काम सुरु गरिसकेका हुनाले पानी आउँछ भन्ने अब विश्वास छ। अब आज चाहिँ अब 23 भयो होइन, हामी त्यही एक हप्ताभित्रमा त पानी झार्ने चाहिँ प्रयास गर्छौँ।
मेलम्ची खानेपानी आयोजनाको पानी चैत मसान्तभित्र काठमाडौँ ल्याउने योजना साथ खानेपानी मन्त्रालयले काम गरिरहेको छ। अस्थायी रूपमा संरचना निर्माण गरेर मन्त्रालयले मेलम्चीको पानी काठमाडौँ ल्याउन काम गरिरहेको हो। मेलम्ची खानेपानी विकास समितिका अनुसार अहिले हेडवर्क्स र सुरुङ सफा गर्ने काम भइरहेको छ। समितिका अनुसार सुरुङको गेट नम्बर 1, 9 र 38 सफा भइरहेको छ। यद्यपि पानी झरे पनि अस्थायी रूपमा झर्नेछ। सामान्य वर्षा भयो वा खोलामा पानी धमिलियो भने पानी आउन बन्द गरिनेछ। तर दीर्घकालीन रूपमा पानी कहिले आउँछ भन्ने कुरा विकास समितिलाई पनि थाहा छैन।
नेपाल सरकार र एडिबीको तर्फबाट विज्ञान भइरहेछ। यो विस्तृत अध्ययनको प्रतिवेदन आयो भने त्यो प्रतिवेदनले अब यो पहिरो बाढी पहिरोको रोकथाम गर्न के के संरचना बनाउनुपर्छ होइन, अथवा यो हेडवर्क्सलाई कुनै अब नयाँ ठाउँमा चाहिँ स्थानान्तरण गरेर नयाँ बनाउने हो कि होइन, अथवा यही हेडवर्क्सलाई चाहिँ अर्को डिजाइन गरेर यसलाई चाहिँ यो किसिमको बाढीमा पनि काम गर्न सक्ने अवस्थाको बनाउने हो होइन, यो चाहिँ अध्ययनले स्पष्ट रूपमा सुझाउँछ। त्यो अध्ययनको प्रतिवेदन अनुसार हामीले अगाडि बढ्नुपर्ने हुन्छ।
स्थायी रूपमा पानी झार्नका लागि मेलम्चीको माथिल्लो भागको भौगर्भिक अध्ययन गर्न विज्ञ टोली खटिएको थियो। एसियाली विकास बैङ्कको समन्वयमा टोलीले भौगर्भिक अध्ययन गरिसकेको छ। अब त्यसको प्रतिवेदनको आधारमा अरू काम अगाडि बढाइनेछ। उता स्थानीयवासीले भने मन्त्रालय र सरकारको निर्णयात्मक क्षमता नभएकाले यस्तो उल्झन आइरहने बताउँछन्। दैविक प्रकोप बहाना मात्र भएको उनीहरूको आरोप छ।
यो राज्यलाई पन्छिनबाट के भयो भने दैवी प्रकोपतिर लगेर तेर्स्यायो। कारण दैवी प्रकोप पहिलो होइन, पहिलो निर्णायक मण्डल जुन मन्त्रालयहरू हुन्, कारण उहाँहरू हुनुहुन्छ। हामीले नागरिकको ठाउँबाट बुझ्दाखेरि अब पानी अस्ति आयो फेरि किन आएन भन्ने क्वेसन तपाईँले गर्नुभयो। अस्ति किन आयो? एउटा प्रधानमन्त्री, एउटा निर्णय, एउटा मन्त्रालयमा एउटा सचिव फेर्दाखेरि आफ्नो कार्यकाल भनेर टनेलको पानी केही थोरै हालेर जमाएर पानी खोलेर दुनियाँलाई देखाइयो, पानी आयो भनेर जनतालाई ताली पिट्ने काम भयो।
गत असार 2 गते मेलम्ची नदीमा आएको बाढीले आयोजनामा ठूलो क्षति गरेको थियो। बाढीका कारण मुख्य सुरुङ नै टालिएको थियो। गत वर्षको चैत 15 गतेबाट राजधानीमा मेलम्ची खानेपानी आयोजनाको पानी झार्न थालिएको थियो। वैशाखमा दोस्रो चरणमा गरेर राजधानीमा 17 करोड लिटर पानी वितरण थालिएको थियो। यस्तो दीर्घकालीन महत्त्वका ठूला परियोजनामा निर्माण, जोखिम वहन, प्राकृतिक प्रकोपबाट हुने क्षतिको आकलनमा सम्बन्धित पक्षले गम्भीरतापूर्वक ध्यान दिएमा थप क्षति रोक्न मद्दत पुग्नेछ।
समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ।
बाँकी समाचारको साथमा।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालमा फेरि बर्ड फ्लूको संक्रमण फैलिँदै गएको छ। पछिल्लो पटक माघ 14 गतेबाट पुनः देखिएको बर्ड फ्लू अहिले 13 जिल्लामा फैलिसकेको छ। संक्रमण फैलिएसँगै जोखिमको त्रास पनि बढेको छ। एक रिपोर्ट।
माघ 14 गते मोरङमा देखा परेको बर्ड फ्लूको संक्रमण फैलिँदो अवस्थामा छ। बर्ड फ्लू रोग नियन्त्रण हुनुको साटो झन्झन बढ्दै गएको छ। माघ यता मात्रै काठमाडौँको तारकेश्वर नगरपालिका, कागेश्वरी मनोहरा, ललितपुर, भक्तपुर लगायत 13 जिल्लामा बर्ड फ्लू फैलिसकेको छ। संक्रमण बागमती प्रदेशका जिल्ला तथा प्रदेश 4मा बढी देखिएको छ। पशु सेवा विभागका अनुसार अहिलेसम्म यी जिल्लाबाट साना ठूला गरेर 88,000 भन्दा बढी पशुपक्षी नष्ट गरिएको छ। बढी संक्रमण फैलिएको चितवन लगायतका जिल्लाहरूबाट अझै विवरण नआएको हुँदा यो संख्या करिब 1 लाख पुग्ने विभागले जनाएको छ। त्यस्तै 21,000 भन्दा बढी अन्डा तथा 15,000 केजी पशुपक्षीका लागि प्रयोग गर्ने दाना नष्ट गरिएको छ। रोग पुष्टि भएको क्षेत्रबाट अन्यन्त्र फैलिन नदिई तत्काल नियन्त्रणमा लिन उक्त ठाउँका सबै घर पालुवा पंक्षी तथा रोग सार्न सक्ने अन्य वस्तु समेत नष्ट गरिए पनि संक्रमण झन्झन फैलिदो अवस्थामा छ।
रोग नियन्त्रण गर्नलाई हामीले चाहिँ तिनै तहको सरकारहरूसँग समन्वय गरेका छौँ। स्थानीय तह, प्रदेश सरकार अन्तर्गत पशु सेवाका निकाय र सङ्घीय सरकार तिनै तह को समन्वय सहकार्यमा रोग नियन्त्रण प्रयास गरिएको छ। यद्यपि यो पन्छीहरूको मुभमेन्ट कन्ट्रोलहरू गर्न सकिएको छैन, किन भन्दा यो संवेदनशील क्षेत्र पनि हो। इभन कोरोना लकडाउनमा पनि पन्छीजन्य पदार्थहरूको आवत जावतहरूलाई चाहिँ रोक्न सकिएको थिएन। दानाका कुरा, औषधिका कुराहरू, उत्पादित पन्छीका कुराहरू छ। त्यसले गर्दा व्यवसायीहरूसँग छलफल यही क्रममा यसलाई कसरी रोक्न सकिन्छ अथवा चाहिँ कसरी जान सकिन्छ भन्ने विषयमा चाहिँ हामी छलफल गरिरहेका छौँ।
नेपालमा जोखिम न्यूनीकरण गर्न विभाग अन्तर्गतका सबै निकाय रोग नियन्त्रणका लागि शाखा, ल्याब, क्वारेन्टाइन, बजेट शाखा, अनुगमन शाखाले निगरानी गरे पनि नियन्त्रण हुन सकेको छैन। हुन त बर्ड फ्लू अहिलेसम्म पशुपक्षी चराचुरुङ्गीमा सीमित भए पनि यसैगरी फैलिने हो भने मानिसमा समेत फैलन सक्ने चिकित्सक बताउँछन्। बर्ड फ्लू फैलिएका क्षेत्रका सुरक्षाका उपाय अपनाउँदै मासु खाँदा तथा मासुजन्य काम गर्दा सावधानी अपनाउन चिकित्सकको सुझाव छ।
सङ्क्रमित भएको कुखुराको शरीरमा भाइरस हुने भएको हुनाले मासुमा हुन सक्छ है। तर जुन लोडमा श्वास प्रश्वासका अङ्गहरू भए, आन्द्रा भुँडीहरू भए, सुली सोत्तरहरू भए, छालाहरू भए, त्यसको तुलनामा कम होला, तर पनि सङ्क्रमण मासुबाट हुन सक्छ। त्यसैले मासु काट्ने कर्मीहरू जो हुनुहुन्छ, व्यवसायीहरू हुनुहुन्छ, उहाँहरूले सावधानी अपनाउनु पर्ने हुन्छ।
बर्ड फ्लू कुखुरा, हाँस, टर्की, चराचुरुङ्गी लगायत पंक्षीमा लाग्ने सरुवा रोग भएकोले यो द्रुत रूपमा फैलिने र ज्यान पनि लिन सक्ने भएकोले यसलाई प्राणघातक सरुवा रोगको रूपमा लिइन्छ। बर्ड फ्लूका भाइरस मासु, प्वाख, सिगान, र्याल, सुली, दाना, अन्डा, अन्डा राख्ने क्रेट, दाना राखेका बोरा लगायतको सम्पर्कबाट सर्छ। यसबाट जोगिन सबै सतर्कता रहन विज्ञको सुझाव छ। मानिसहरूमा बर्ड फ्लू संक्रमण भएपछि उच्च ज्वरो आउने, खोकी लाग्ने, घाँटी दुख्ने, मांसपेशीहरू दुख्ने, पेट दुख्ने, छाती दुख्ने, पखाला लाग्ने लक्षण देखा पर्छ। यो रोग सर्वप्रथम सन् 1978मा पंक्षीमा र सन् 1997मा मानिसमा देखिएको हो। थाइल्याण्ड, बंगलादेश र इन्डोनेसियामा यसले भयावह स्थिति निम्ताइसकेको छ।
समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ।
बाँकी समाचारको साथमा।
विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। रुसले युक्रेनको पूर्वी क्षेत्रमा पुनः आक्रमण तीव्र पारेको छ। युक्रेनी 4 शहरमा युद्ध अपराध गरेको भन्दै युरोपेली संघले रुसमाथि प्रतिबन्ध कडा गर्ने घोषणा गरेपछि रुसी फौजले आक्रमण बढाएको हो। डोन्बास क्षेत्रमा रुसले स्वतन्त्र राष्ट्र घोषणा गरेका दोनेस्क र लुहान्स्क पृथकतावादीहरूको नियन्त्रणमा छन्। आक्रमणबाट थुप्रैमा मानिसहरूको ज्यान गएका रिपोर्टरहरू प्राप्त हुन थालेका छन्। रुसी फौजले आक्रमणका दौरान बालबालिका तथा महिलामाथि यौन हिंसा समेत गरिरहेको युक्रेनले जनाएको छ। अमेरिकाले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनकी छोरी, विदेश मन्त्री सर्गेई ल्याभरोस र वरिष्ठ सरकारी अधिकारीमाथि प्रतिबन्ध लगाएको छ। रुसमा नयाँ लगानीमाथि समेत प्रतिबन्ध लगाइएको अमेरिकाले जनाएको छ। यस्तै रुसी वित्तीय संस्थाहरू र वरिष्ठ अधिकारीहरूका परिवारमाथि समेत प्रतिबन्ध लगाइएको छ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। मुलुकको आर्थिक अवस्था नाजुक बन्दा पनि सरकार उदासीन। मुलुकको श्रीलङ्काको अवस्थामा पुग्ने भन्दै सर्वत्र चिन्ता। बाढीले क्षतिग्रस्त मेलम्ची खानेपानी आयोजना चैतभित्र मर्मत गर्ने सरकारको योजना असफल, पुनर्निर्माणको काममै ढिला सुस्ती। नेपालमा पन्छीजन्य भाइरस बर्ड फ्लूको संक्रमण दैनिक फैलिँदै स्वास्थ्य मन्त्रालयद्वारा उच्च सतर्कता अपनाउन आग्रह। युरोपियन युनियनले थप प्रतिबन्ध लगाएसँगै युक्रेनको पूर्वी क्षेत्रमा रुसी आक्रमण तीव्र। अमेरिकाद्वारा पुटिनकै छोरी र विदेश मन्त्री सहित वित्तीय संस्थामाथि प्रतिबन्ध। समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।